हेलो साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई पीएम को चाहिँ मोस्ट इम्पोर्टेन्ट च्याप्टरको बारेमा डिस्कस गर्न जाँदैछौँ। हिजोको भिडियोमा चाहिँ म तपाईलाई 1, 2, 3, 4, 11 र 10 च्याप्टरको चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन ल्याएको थिएँ। आजको यस भिडियोमा म तपाईलाई 5, 6, 7, 8 र 9 च्याप्टरको चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन ल्याएको छु। तपाईले यो क्वेसनलाई मजाले हेर्नुहोला। तपाईँले यो क्वेसन हेरिसकेपछि तपाईसँग टाइम हुन्छ भने चाहिँ तपाईले बुकका अरू क्वेसन पनि हेर्न सक्नुहुन्छ। फेरि यी क्वेसन नै आउँछन् भन्ने चाहिँ छैन, म तपाईलाई पहिले भनिसकेको छु। तैपनि तपाईले यो क्वेसनलाई चाहिँ पहिला फोकस गर्नुहोला, त्यसपछि यदि तपाईसँग टाइम मिल्छ भने चाहिँ अरू क्वेसनलाई पनि हेर्नुहोला है त। ल जाऊँ आजको यस भिडियोमा। आजको यस भिडियोमा तपाईलाई सबभन्दा सुरुमा लैजान्छु च्याप्टर 5। च्याप्टर 5 को मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेको छ एउटा चाहिँ program decision making and non program decision है। यो चाहिँ 2 मार्क्समा आउने क्वेसन हो, एकदमै ख्याल गर्नु होला। कार्यक्रमिक निर्णय र गैर कार्यक्रमिक निर्णय भनेर चाहिँ नेपालीमा भनेको छ। तपाईले चाहिँ यसलाई राम्रोसँग पढ्नु होला, एकदम इजी छ। र सेकेन्डमा रहेको छ explain factor necessary for a successful of MBO program है। एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो एमबिओ प्रोग्राम भन्ने, 10 मार्क्समा आउन सक्छ, ख्याल गर्नु होला। त्यसपछि अर्को रहेको छ what is planning, planning भनेको के हो अथवा योजना भनेको के हो। Explain quantitative tools use for planning, प्लानिङमा चाहिँ युज हुने क्वान्टिटेटिभ टुल्सहरू के के हुन् भनेर सोधेको छ र त्यसको बारेमा एक्सप्लेन गर्न भनेको छ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो है त। अब नेक्स्ट क्वेसन रहेको छ अर्को, what do you mean by decision making in management, discuss the process of rational decision making. यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यो पनि हेर्नु। तपाईँलाई मैले एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन ल्याएको छु। अब च्याप्टर 5 भनेको एकदमै लङ क्वेसनको लागि पनि एकदमै इम्पोर्टेन्ट च्याप्टर हो, त्यही भएर चाहिँ तपाईँले यी क्वेसनलाई चाहिँ ध्यान दिनु होला। र च्याप्टर 5, 6 र 7 मोस्ट इम्पोर्टेन्ट च्याप्टरका रूपमा रहेका छन्, त्यही भएर तपाईँले यी च्याप्टरलाई चाहिँ अझै धेरै अरूलाई च्याप्टरलाई भन्दा यही च्याप्टरलाई बढी फोकस गरेर पढ्नु होला है त। ल जाऊँ अब च्याप्टर 6मा। च्याप्टर 6मा सबभन्दा इम्पोर्टेन्ट क्वेसन चाहिँ यो मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, what is delegation of authority, explain the barrier of delegation of authority र इलिमिनेटिङ the obstacle भनेको चाहिँ अब्स्ट्याकललाई हटाउने चाहिँ कसरी हटाउन सकिन्छ अथवा कसरी कम गर्न सकिन्छ हो त्यसको बारेमा रहेको छ। एकदमै सजिलो छ, एकदमै इम्पोर्टेन्ट पनि रहेको छ, यो मजाले पढ्नु होला है त। र त्यसपछि रहेको छ अर्को discuss the element and approach to organizing, यो पनि एकदमै इम्पोर्टेन्ट छ। र अर्को रहेको छ 360 डिग्री अर्गनाइजेसन स्ट्रक्चर र मोडर्न अर्गनाइजेसन स्ट्रक्चर है। यो 360 डिग्री पनि एउटा मोडर्न अर्गनाइजेसन स्ट्रक्चरमा पर्छ र तपाईँले अरू पनि रहेका छन् मोडर्न अर्गनाइजेसन स्ट्रक्चरहरू, त्यो पनि सर हेरेर जानु होला है त। ल त्यसपछि रहेको छ फोर्थ नम्बरमा सेन्ट्रलाइजेसन एन्ड डिसेन्ट्रलाइजेसन, केन्द्रीकरण र विकेन्द्रीकरण, एकदमै इम्पोर्टेन्ट च्याप्टर छ। यो च्याप्टरको चाहिँ यो क्वेसन चाहिँ 2 मार्क्समा आउने क्वेसन, त्यस्तो लङ क्वेसनमा नआउन पनि सक्छ, आउन पनि पायो, तर चाहिँ 2 मार्क्सको लागि चाहिँ बढी इम्पोर्टेन्ट छ। त्यही भएर सेन्ट्रलाइजेसन र डिसेन्ट्रलाइजेसनको चाहिँ थोरै कन्सेप्ट बुझेर जानु होला, तपाईँले मजाले एक्सप्लेन गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ स्प्यान अफ कन्ट्रोल, यो पनि 2 मार्क्समा आउन सक्छ, एकदमै ख्याल गर्नु होला। त्यसपछि नेक्स्ट अगाडि बढौँ, च्याप्टर 7 रहेको छ लिडरसिप एन्ड मोटिभेसन है। एकदमै मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो यो पनि तपाईँको लागि चाहिँ 15 मार्क्समा आउने चान्स बढिरहेको च्याप्टर है। यसबाट सधैँ प्रायः जसो चाहिँ 15 मार्क्समा क्वेसन सोधिरहन्छ, त्यही भएर चाहिँ यो क्वेसन अथवा यो च्याप्टर चाहिँ मजाले पढ्नु होला। सबभन्दा सुरुमा रहेको छ कन्फ्लिक्ट मिनिङ है, 2 मार्क्सको लागि आउन सक्छ। त्यसपछि रहेको छ लङ क्वेसनको लागि define leadership, what roles does leadership play in the success of an organization, what leadership style you think is suitable in Nepalese context भनेको छ। नेपालको कन्टेक्स्टमा चाहिँ कुन लिडरसिप स्टाइल चाहिँ बेस्ट हुन्छ अथवा कुन लिडरसिप स्टाइल सुइटेबल हुन्छ भनेर क्वेसनले सोधेको छ। What roles does leadership play in the successful of organization भनेको छ। भनेको चाहिँ अर्गनाइजेसनले सफलता प्राप्त अथवा सक्सेस प्राप्त गर्नको लागि चाहिँ कुन लिडरसिप स्टाइल चाहिँ अप्नाउनु पर्छ भन्ने किसिमको कुरा गरेको छ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो साथीहरू, यो तपाईँ एनालाइटिकल क्वेसन भन्ने हुन्छ हो, त्यो क्वेसनबाट आएको। त्यही भएर तपाईँले आफ्नो भ्यू पोइन्ट लेख्नु पर्यो, एकदमै ख्याल गर्नु होला। तपाईँलाई 15 मार्क्सको क्वेसनमा तपाईँले त्यत्तिकै बुकको सबै सारेर आएर मात्रै हुँदैन, तपाईँले आफ्नो एनालाइसिस अनुसार दिन सक्नुहुन्छ। बुकमा चाहिँ के भन्न खोजिएको र तपाईँको एनालाइसिसले के भन्छ हो त्यो चाहिँ दिनु होला। तपाईँले यत्रो दिन सक्नुभयो भने तपाईँको इक्जाममा मार्क्स त मजाले आउँछ, बुझ्नुभयो नि। 15 मार्क्सको क्वेसन तपाईँले बुक सारेर मात्रै आउँदैन, कापीको पन्ना भरेर मात्रै तपाईँको मार्क्स आउने होइन, तपाईँले आफ्नो भ्यू पोइन्ट दिन सक्नुभयो भने चाहिँ बल्ल राम्रो मार्क्स आउँछ है त। ल त्यसपछि जाम 3 नम्बर क्वेसनमा हाइजिन थ्योरी अनि फ्रिडेन लिडरसिप भनेको चाहिँ यो पनि एकदम इम्पोर्टेन्ट छ, सर र हेर्नु होला। र त्यसपछि रहेको छ 4 नम्बरमा write the concept and process of motivation, discuss the different strategy for motivating employee रहेको छ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यो क्वेसनलाई पनि हेर्नु होला है त। त्यसपछि अर्को रहेको छ च्याप्टर 7 को अन्तिम question, define motivation and explain dual factor theory of motivation रहेको छ। यो पनि एकदम इम्पोर्टेन्ट छ। तपाईँले साथीहरू यो क्वेसन हेरेर जानु होला, यो क्वेसन मजाले हेर्नुभयो भने चाहिँ तपाईँले इक्जाममा राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ है त। ल अब अगाडि बढौँ च्याप्टर 8मा। च्याप्टर 8 को लागि चाहिँ म तपाईँलाई केही क्वेसन टिपेको छु।
Present a dramatic process of communication important छ, ख्याल गर्नु होला, 2 मार्क्सको लागि हो, लङ क्वेसनको लागि चाहिँ होइन, यो 2 मार्क्सको लागि हो। त्यसपछि नेक्स्ट रहेको छ लङ क्वेसनको लागि अब्स्ट्रक्ट भनेको ब्यारियर है, ब्यारियर ख्याल गर्नु होला। क्वेसनले अब्स्ट्र्याक्ट भनेर आयो भने तपाईँ झुक्किनु होला फेरि। Of effective communication what can be done to make communication effective बारे के भनेको भन्दा चाहिँ ब्यारियर भनेको चाहिँ अवरोध हो अफ इफेक्टिभ कम्युनिकेसन। प्रभावकारी सञ्चार हुनको लागि चाहिँ के कहिले कहिले चाहिँ के हुन्छन् अवरोधहरू आउँछन्, ती अवरोधलाई चाहिँ के भनेको छ भन्दा चाहिँ तलतिरपट्टि इफेक्टिभ कसरी बनाउन सकिन्छ, ती अवरोधहरू के के हुन् भनेर क्वेसनले सोधेको छ। माथिपट्टि अवरोध के के हुन्, तलतिरपट्टि त्यसलाई कसरी इफेक्टिभ तरिकाले कम्युनिकेसन गर्न सकिन्छ भनेर चाहिँ भनेको छ। 10 देखि 15 मार्क्समा आउने क्वेसन एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यसपछि जाऊँ what is influencing है। इन्फ्लुएन्स भनेको के हो? इन्फ्लुएन्स भनेको कसलाई प्रभावित गर्नु, प्रभाव पार्नु भनेको है। एक्सप्लेन फन्डामेन्टल अफ इन्फ्लुएन्सिङ अरे। फन्डामेन्टल भनेको के हो? यो भनेको कार्य भएको फन्डामेन्टल इन्फ्लुएन्सिङ भनेको इन्फ्लुएन्स प्रभाव चाहिँ कसरी पार्न सकिन्छ, यसको कार्य के हो भनेर क्वेसनले सोधेको छ र यसको बारेमा एक्सप्लेन गर्न भनेको छ। अब जाऊँ च्याप्टर 9मा। च्याप्टर 9मा मैले धेरै क्वेसन ल्याएको छैन, यसमा चाहिँ थोरै क्वेसन मात्र टिपेको छु, सर्ट क्वेसन अलि बढी टिपेको छु। टिक्युएम भनेको टोटल क्वालिटी म्यानेजमेन्ट भनेको के हो अथवा समग्र गुणस्तर व्यवस्थापन भनेको के हो भनेर चाहिँ आउन सक्छ सर्ट क्वेसनमा। त्यसपछि 4 टुल्स अफ टिक्युएम है, तपाईँको सर्ट क्वेसनमा आउन सक्छ, के के हुन् भनेर आउन सक्छ टुल्सहरू। तपाईँले बेन्चमार्किङ, स्पिड अनि आउटसोर्सिङ एन्ड ISO 9000 भनेर लेख्न सक्नुहुन्छ, यो 2 मार्क्समा आउन सक्छ। त्यसपछि अर्को रहेको छ प्री कन्ट्रोल सिस्टम अथवा पोस्ट कन्ट्रोल भन्न सक्छ। यो चाहिँ 2 मार्क्समा आउने क्वेसन, लङ क्वेसनको लागि चाहिँ त्यति इम्पोर्टेन्ट छैन, त्यही पनि पढ्न चाहिँ पढ्नु होला। 2 मार्क्सको लागि पढिसकेपछि लङ क्वेसनको लागि मजाले लेख्न सक्नुहुन्छ क्या। त्यसपछि अर्को रहेको छ Deming quality management principle and method रहेको छ, यो पनि 10 मार्क्समा आउने क्वेसन हो, एकदमै ख्याल गर्नु यो क्वेसन 10 मार्क्समा आउन सक्छ। त्यसपछि तपाईँले साथीहरू अब चाहिँ पिएमको बुकभरिमा तपाईँले महत्त्वपूर्ण ठानेर चाहिँ कुन च्याप्टर पढ्नु होला, युनिट 5 एकदमै इम्पोर्टेन्ट च्याप्टर हो, युनिट 6 र युनिट 7 लङ क्वेसन अथवा 15 मार्क्समा आउने क्वेसन भनेको यो च्याप्टरबाट रहेको छ। मोस्ट इम्पोर्टेन्ट च्याप्टरको रूपमा रहेको छ युनिट 7, यो चाहिँ मजाले पढ्नु होला, अरू च्याप्टरलाई भन्दा बढी च्याप्टर चाहिँ योलाई फोकस गर्नु होला। त्यसपछि युनिट 6लाई पनि फोकस गर्नु होला, युनिट 5लाई पनि चाहिँ एकदम महत्त्वपूर्ण ठानेर चाहिँ पढ्नु होला। यदि तपाईँ 5, 6, 7 पढ्नुहुन्छ भने तपाईँको मार्क्स चाहिँ पास मार्क्स चाहिँ तपाईँ यही च्याप्टर 5, 6, 7बाट आउँछ र अरू च्याप्टर एकदम इजी छन् कि अप्ठ्यारो च्याप्टर भनेकै च्याप्टर 5, च्याप्टर 6 र च्याप्टर 7 हो। अब यसमा चाहिँ च्याप्टर 6मा what is delegation of authority एकदमै इम्पोर्टेन्टको यो क्वेसन हेर्नु होला। त्यसपछि यसमा सेन्ट्रलाइजेसन डिसेन्ट्रलाइजेसन सर्ट क्वेसनमा आउन सक्छ, ख्याल गर्नु होला। त्यसपछि यसमा चाहिँ लिडरसिप है, डिफाइन लिडरसिप सर्ट क्वेसनमा आउन सक्छ। पछाडिपट्टि चाहिँ what role does leadership play in success of organization भनेको छ। सङ्गठनको सफलताको लागि चाहिँ कस्तो खालको what role does leadership, लिडरसिपले चाहिँ नेतृत्वले चाहिँ कस्तो भूमिका खेलेको हुन्छ भनेर क्वेसनले सोधेको छ। र what leadership style you think is suitable in Nepalese context भनेको नेपालको कन्टेक्स्टमा चाहिँ कुन लिडरसिप स्टाइल चाहिँ सुइटेबल छ भनेर क्वेसनले सोधेको छ, एकदमै इम्पोर्टेन्ट क्वेसन हो। त्यसपछि अब चाहिँ यसमा चाहिँ अब write the concept and process of motivation रहेको छ, मोटिभेसनको बारेमा जान्नु होला। र म तपाईँलाई के भनिसकेँ भन्दा चाहिँ जस्तै च्याप्टर 5मा कुन च्याप्टर छ, च्याप्टर 5मा चाहिँ ल प्लानिङ छ। प्लानिङ भइसकेपछि प्लानिङको बारेमा तपाईँले सर्ट सुइटेबल चाहिँ एउटा तपाईँले थ्योरी बनाउन सक्नुहुन्छ आफै मिलाएर। तपाईँले यो क्वेसनलाई एकदमै ध्यान दिएर पढ्नु होला, म तपाईँलाई सर देखाइदिन्छु र तपाईँले यो क्वेसन टिप्न पनि सक्नुहुन्छ आफ्नो कापीमा र मजाले प्र्याक्टिस गर्नु होला। प्र्याक्टिस गर्दा चाहिँ मैले यो क्वेसन बताएको छु, जस्तै चाहिँ what is delegation of authority, explain the barrier of delegation of authority, eliminate the obstacle भनेको छु। हो यो क्वेसनलाई मैले कति लेख्न सक्छु भनेर त्यसरी प्र्याक्टिस गर्नुभयो भने अझै बेटर हुन्छ है त।